यस कार्यक्रमका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू अनि प्यानलिस्ट साथीहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू, कोही मोल्छेहरू पनि छ भने मोल्छेहरू पनि। मेरो कपाल चाहिँ नि सेतो भएको होइन, मैले सेतो रङ्गाएर आएको आज। म पूर्व युवा हुँ। आजको विषयको कुरा गर्दाखेरि समृद्धिको कुरा गर्दाखेरि समृद्धि धेरै प्रकारको हुन्छ। यसमा पनि सायद आयोजक साथीहरूले बढी फोकस गर्न खोज्नु भएको आर्थिक समृद्धिको कुरा कसरी हुन्छ भनेर। यो विषयमा म आफै बोल्नु पर्दाखेरि मलाई अप्ठ्यारो महसुस भएको छ, किनभने आर्थिक उन्नति र प्रगतिको काममा म व्यवसायमा कहिले पनि लागिनँ, तर म त्यसको नीति बनाउने ठाउँमा छु अहिले। म चाहिँ नीति बनाएँ तर त्यसलाई इम्प्लिमेन्टमा म कहिले पनि भइनँ। यस कारणले कहिले कहिले नीति र रियालिटीको बिचमा कम्प्लिट डिभोर्स भएको कारणले हाम्रो देशको चाहिँ यस्तो परिस्थिति आएको भन्ने पनि अन्दाजा लगाउँछु। तर यति भन्दा भन्दा पनि छोटोमा भन्नुपर्दाखेरि हामीले के बुझ्नुपर्छ भने नेपालभित्र भएका गुरुङहरूले कसरी बुझ्नुपर्छ भने नेपाललाई तीन कुराले चिनिन्छ। नम्बर 1 सगरमाथाको देश, नम्बर 2 गौतम बुद्धको देश, नम्बर 3 गोर्खालीको देश। नम्बर 1 सगरमाथा त्यो त्यहीँ थियो, हामीले उचालेर बोकेर सगरमाथा चाहिँ ल्याएको होइन, हामीले प्राप्त गरेको प्राकृतिक कारणले। नम्बर 2 गौतम बुद्धको देश, गौतम बुद्धको आमालाई हामीले अनुनय विनय गरेर लुम्बिनीमा पाइदिउँ भनेको होइन, त्यो त्यहीँ थियो, त्यसै भयो है। तर तेस्रो नेपाललाई चिनाउने कारक तत्त्व भनेको चाहिँ गोर्खालीको देश हो। तर यो गोर्खालीको देश भन्ने चिनाउनको लागि धेरै दुःख कष्ट मृत्यु अनि चाहिँ मतलब के धेरै सिन्दुर पुछिएको हो। र यो गोर्खाली भनेर चिनाउनमा चारवटा जातको विशेष हात छ। नम्बर 1 गुरुङ, मगर, राई, लिम्बू। तर यो चाखलाग्दो कुरा चाहिँ मतलब के भने यो गोर्खा ब्रान्ड, गोर्खा एउटा ब्रान्ड हो। गोर्खा ब्रान्ड भएको झन्डै 205 वर्ष भइसक्यो। गोर्खालाई एउटा ब्रान्डको रूपमा, समृद्धिको रूपमा हेर्ने हो भने संसारभरि गोर्खा भनेर चिनिन्छ। तर के गुरुङहरूले गोर्खा ब्रान्डलाई प्रयोग गर्यो? यो गोर्खा ब्रान्ड 205 वर्ष पुरानो, यो पुमा, एडिडास, नाइके भन्दा सबैभन्दा पुरानो हो। यो पुमा, एडिडास, नाइकेको बाजे ब्रान्ड हो। यस्तो ब्रान्डलाई हामीले कहिले पनि यसलाई ब्रान्डको रूपमा, यसलाई चाहिँ हाम्रो आर्थिक समृद्धिको रूपमा चाहिँ मतलब के भने हामीले यसलाई चाहिँ क्यापिटलाइज गर्न, मोबिलाइज गर्न जानेनौँ। हामीले यसलाई कहिले पनि हामीले चाहिँ मतलब के भने व्यावसायीकरण गरेनौँ। केही मकाउमा गयो होला अलिअलि, हाम्रो त्रिलोक गुरुङको काम गरिराख्नु भएको छ, केही छिटफुट गरे होला, बिगोसले गरे होला, तर यो भइराखेको छैन। त्यो भएर हामीसँग गुरुङहरूसँग के सिप छ त्यो सिपलाई आर्थिक समृद्धिमा परिचालन गर्ने चाहिँ मतलब के भने हाम्रो ध्येय हुनुपर्ने, त्यो ध्येय भएको छैन। अर्को चाखलाग्दो पाटो के छ भने अहिलेसम्म जमिनलाई वर्गीकरण गर्ने बेलामा हामी उत्पादनसँग तुलना गरेर जमिनको मूल्यलाई चाहिँ मतलब के भने हामी मूल्याङ्कन गर्छौँ। तर अब चाहिँ नि आएर जमिनमा कति उत्पादन हुन्छ भन्ने मूल्याङ्कनको चाहिँ मतलब के भने मतलब छैन। अब त्यो जमिनबाट के दृश्य देखिन्छ भन्ने मूल्याङ्कन छ र त्यो जमिनको मूल्य चाहिँ के दृश्यमा चाहिँ मतलब आधारित छ, त्यहाँबाट के देखिन्छ भन्ने कुरामा छ। यसलाई हेर्दाखेरि प्राय गुरुङहरू अहिले गुरुङ गाउँहरू खाली छ, गुरुङहरू चाहिँ मतलब के भने सहरतिर झरे, के भने पैसा आउन थाल्यो अलिअलि बाहिरबाट। अब गुरुङ गाउँहरू खाली छ, तर गुरुङ गाउँहरू बेसीमा छैन। गुरुङ गाउँहरू हिमालको नजिक छ, पहाडमा छ। त्यहाँबाट चाहिँ मतलब के भने विभिन्न दृश्यहरू देखिन्छ। मैले अघि नै भने जमिनको मूल्य अब उत्पादनसँग होइन, त्यहाँबाट के देखिन्छ सरकार छ। यसकारणले हाम्रो गाउँ, मेरो गाउँ आक्राङसँग, आक्राङबाट के देखिन्छ, त्यहाँबाट कति रमणीय दृश्य देखिन्छ भन्नेसँग अब मूल्याङ्कन हुन थाल्यो। यसकारणले हामीले अब हाम्रो खाली गाउँलाई हामीले एउटा चाहिँ मतलब के भने रिसोर्सको रूपमा हेर्न सक्नु पर्यो। त्यो नै आर्थिक समृद्धि र अलिक टाढाको चाहिँ दृश्य हेरेको देखिन्छ। हामीले अहिलेको अहिले होइन, अब यसलाई चाहिँ 10 वर्ष पछिको कन्टेक्स्टमा राखेर हेर्ने हो भने हाम्रो गाउँ, हाम्रो ठाउँले, हाम्रो भूगोलले पाउने जुन मूल्य छ त्यो मूल्यलाई हामी 10 वर्षभन्दा पहिला नै हामीले देख्न सक्यौँ भने आर्थिक समृद्धिको बाटो हुन्छ। तर अब हामी भन्छौँ कि गाउँमा चाहिँ मतलब के भने समस्या समस्या छ है, तर अब कन्टेक्स्ट बदलिएको छ, अब परिस्थिति बदलिएको छ। तीन चारवटा कुराहरू महत्त्वपूर्ण बदलिएको छ। एउटा चाहिँ नि डिजिटल युग सुरु भएको छ र प्रविधि छ। अर्को चाहिँ संसार खुम्चेको छ, त्यसको प्रमाण तपाईँहरू नै हो, कहाँ कहाँबाट आज आउनु भएको छ। अर्को तेस्रो कारण चाहिँ नि नेपाली समाज बदलिरहेको छ। बदलिरहेको म तीन चारवटा कारण दिन्छु तपाईँहरूलाई। नम्बर 1, नेपालमा रेडियो, नेपालमा 400वटा रेडियो छ। अब भैँसी हराए पनि रेडियोमा भन्न सक्छ अब है। 400वटा रेडियोले चाहिँ मतलब के भने 400वटा रेडियोले चाहिँ मतलब के भने सूचनाको प्रवाह गरिरहेको छ। नम्बर 2, मोबाइल र इन्टरनेट। मोबाइल चाहिँ नि 100 नेपालको जनसङ्ख्याभन्दा बढी 110%सँग मोबाइल छ। भन्नुको माने एउटासँग चाहिँ एउटाभन्दा बढीको मोबाइल पनि छ। यति धेरै छ। मोबाइलमा तपाईँले एउटा चाहिँ एप राखेर एउटा म्यासेज राख्न सक्नुभयो भने 110% मान्छेमा पुग्न सक्छ। आज रोल्पाको गाउँमा रुखमा चढेर घाँस काट्दै आफ्नो श्रीमानलाई, साउदी अरेबियाको चाहिँ श्रीमानलाई उसले कुरा गर्न सक्छ। उसले दुबईको चाहिँ मतलब के भने अल्गो घरको चाहिँ मतलब के भने सूचना उसले चाहिँ घरै बसेर रोल्पा बसेर पाएको छ। र इन्टरनेट चाहिँ मतलब के भने 62% नेपालको कुल जनसङ्ख्याको 62% मान्छेले चाहिँ मतलब के भने आज इन्टरनेटको एक्सेस छ, पहुँच छ। यो ठुलो परिवर्तन नेपाली समाजमा भइरहेछ। तेस्रो, 37 प्रकारको 35,000 सहकारी छ जसले मानिसहरूलाई चाहिँ मतलब भने गोलबन्द गरिराखेको छ। जसले चाहिँ मतलब के भने डाक्टर सुमित्रा जस्तोले चाहिँ मतलब हवाईबाट पिएचडी गरेर चितलाङमा बसेर महिलाहरूलाई एकत्रित गरेर तिनीहरूको चाहिँ स्रोतलाई चाहिँ एकट्ठा गरेर त्यसलाई परिचालन गरेर त्यही नै चाहिँ ऋण दिएर त्यही नै मतलब उत्पादन प्रक्रिया सुरु भएको छ। यो पनि नेपाली समाजको तेस्रो एकदम ठुलो चाहिँ मतलब कारक तत्त्व हो जसले बदिरहेछ। चौथो, लास्ट, रेमिटेन्स। 60% चाहिँ मतलब घरधुरीले आज चाहिँ मतलब रेमिटेन्स प्राप्त गर्छ। लाउरेको चाहिँ मतलब के भने नयाँ लाउरे पुरानो लाउरेको चाहिँ मतलब के भने वैदेशिक रोजगारबाट चाहिँ मतलब के भने पैसा प्राप्त गर्छ। अहिले झन्डै चाहिँ मतलब के भने 1000 मान्छे चाहिँ दैनिक विदेश जान्छ र झन्डै चाहिँ मतलब के भने चाहिँ मतलब ठुलो मात्राको चाहिँ पैसा चाहिँ दैनिक चाहिँ मतलब 2 खर्ब रुपियाँ चाहिँ मतलब दैनिक पैसा आउँछ। त्यो नै हाम्रो देशको अर्थतन्त्रको चाहिँ मतलब के भने ब्लड लाइन हो। अब यस्तो कन्टेक्स्ट भएको हुनाले अब हामीले आर्थिक समृद्धिलाई पनि यो कन्टेक्स्टमा ढालेर हेर्न सक्नु पर्यो। तर हामीहरूमा कुरा गर्छौँ कि मतलब के भने आर्थिक समृद्धिको कुरा गर्दाखेरि तिनवटा समस्याको हामीले बढी कुरा गर्छौँ। नम्बर 1, यातायात छैन। नम्बर 2, कामदार पाइँदैन। नम्बर 3 चाहिँ मतलब के भने बजार छैन। र यो खाली गाउँ, गुरुङको खाली गाउँ र यो तिनवटा समस्यालाई ढालेर चाहिँ मतलब भने हेर्दाखेरि यसलाई अब हामी चाहिँ स्रोतको रूपमा चाहिँ हेर्न सक्यौँ भने यो पोजिटिभ चाहिँ मतलब भने हामी निच मार्केटमा खोज्न सक्छौँ। अब यसलाई चाहिँ मतलब के भने समस्याको रूपमा मात्रै नहेरिकन यसलाई स्रोतको रूपमा हेरेर हाम्रो आर्थिक समृद्धिमा कसरी यसलाई चाहिँ मतलब के भने बढावा गर्न सक्छौँ भन्ने पोजिटिभ दृष्टिकोण हामी राख्न सक्नु पर्यो। यस कारणले गर्दाखेरि तर यसो गरिरहँदाखेरि हामीले चाहिँ मतलब के भने खास गरी पोखरामा भएको केही प्रयासहरू विफल भएको पनि छ। त्यसबाट पनि इतिहासमा सिक्नु पर्यो हामीले। नम्बर 1, भूतपूर्व ट्रान्सपोर्ट सेवा कोअपरेटिभको नभइकन भूतपूर्व लाउरेहरूले आफ्नो चाहिँ मतलब रिसोर्स सँगै राखेर भूतपूर्व चाहिँ ट्रान्सपोर्ट सेवा सुरु गर्यो, जो फेल भयो। 2, भूतपूर्व पेट्रोल पम्प, त्यो पनि फेल भयो, अलमोस्ट फेल भयो, डेड। पैसा अलि कमायो होला, किनेको जग्गाबाट नाफा भयो होला, तर अलमोस्ट डेड। तेस्रो, भूतपूर्व केबल उद्योग, त्यो पनि डेड भयो। अब यसबाट हामीले चाहिँ मतलब के भने इतिहासबाट हामीले चाहिँ सिक्नुपर्ने आर्थिक समृद्धिको चाहिँ मतलब के भने कुरा सिक्नु पर्यो। त्यो सिक्दाखेरि यसमा चाहिँ तिनवटा कारणले यी समूहगत लगानीहरू फेल भएको देखिन्छ। नम्बर 1, म्यानेजमेन्ट मतलब स्किल थिएन। नम्बर 2, फिजिबिलिटी रङ थियो। नम्बर 3, आम्दानीभन्दा खर्च बढी थियो। अब यसलाई अहिलेको युगमा हामीले ढालेर चाहिँ मतलब के भने यदि नयाँ समृद्धिको काम गर्ने हो भने त्यो पोसिबल छ। अब लास्टमा मेरो समय सकिया हुनाले लास्टमा अब गुरुङ गाउँहरू खाली छ, मैले अघि भने त्यसलाई रिसोर्सको रूपमा हेर्न सकिन्छ, तर कामदार छैन, बजार छैन। तर हामीले त्यो हाम्रो गुरुङ गाउँहरूमा, खाली गाउँहरूमा कामदार, न्यूनतम कामदार चाहिने कुरा के हुन सक्ला? यातायातको चाहिँ मतलब के भने तरकारी नउमारिकन धेरै दिनसम्म पनि राख्न सक्ने चाहिँ मतलब के भने उपाय के हुन सक्ला? त्यसको खोजी गर्नु जरुरी छ। त्यसले निच मार्केट त्यसले पाउन सक्छ, त्यस कारणले त्यसको हाई भ्यालु हुन सक्छ। म लास्टमा चाहिँ टाइम सकिया हुनाले म एउटा मात्रै उदाहरण दिन चाहन्छु। त्यो उदाहरण हो, यदि गाउँ खाली छ भने कामदार पनि नचाहिने, थोरै चाहिने, सडेर गलेर पनि नजाने, तर बजारमा चाहिँ म किन हाई भ्यालु प्राप्त गर्न के हुन सक्ला भन्दाखेरि म एक दुईवटा उदाहरण दिन चाहन्छु। म्याकाडेमिया नट, त्यो भनेको म ओखरको फ्यामिली हो। ओखरको फ्यामिली तपाईँ लगाउनुहोस्, 5 वर्षमा त्यो फल्छ अनि तपाईँ 60 वर्षसम्म टिपिराख्नुहोस्। जहाँ चाहिँ म कामदार चाहिँदैन, जो चाहिँ तरकारी जस्तो सर्दैन, जो चाहिँ म किन हाई भ्यालुको क्यास छ। यस्तोलाई यस्तो मतलब निच मार्केट भएको र हाम्रो अहिले भइरहेको समस्यालाई मतलब के भने हामीले चाहिँ मतलब के भने समाधानमा परिणत गर्ने खालको चाहिँ मतलब के भने अन्टरप्रेनरसिप हामीले निकाल्न सक्यौँ भने हामी सफल हुन्छौँ। र आज हामीले सिक्नुपर्ने चाहिँ मतलब के भने समस्याहरूलाई समस्या मात्रै भन्ने होइन, त्यसलाई चाहिँ स्रोतको रूपमा हेर्न सिक्नु पर्यो। यही भन्दा मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।